वास्तवमा यो विपद चाहिँ धेरै जसो यो जलवायुजन्य कुराहरूले चाहिँ धेरै अहिले विपद निम्त्याइरहेको छ पछिल्लो चरणमा, होइन। यो जलवायु परिवर्तनका कारणले थुप्रै खालका विपदहरू चाहिँ निम्त्याइरहेको, चाहे बाढी, पहिरो, हजुर होइन, अब हुरी बतास, चट्याङ, होइन, यस्ता खालका थुप्रै जो भइराखेको पनि छ। यो एक अर्कामा चाहिँ एउटा इन्टरलिङ्क पनि छ, एउटै सिक्काको दुईवटा पाटा जस्तो हो यो। र अहिले यहाँले भने जस्तो अहिले भर्खरै सरकारले चाहिँ बजेट चाहिँ लिएर आयो र त्यो बजेटमा चाहिँ विपद जोखिम न्यूनीकरण व्यवस्थापनको कुराहरूमा जति प्रायोरिटी दिनुपर्ने हो, जति महत्त्व दिनुपर्ने हो, जुन कुराहरू हामीले उठाइरहेका थियौँ त्यो कुरालाई त्यति धेरै समेटेर ल्याउन सकेको जस्तो हामीलाई लागेको छैन। किनभने नेपाल त एउटा चाहिँ एकदमै भनौँ न बाढी, पहिरो, विभिन्न बहुप्रकोपीय जोखिममा चाहिँ रहेको देश हो। यसबाट अरबौँको चाहिँ के अरे आर्थिक भौतिक क्षति भएको छ, मानवीय क्षति भएको छ, होइन। हरेक साल चाहिँ ठुलो मात्रामा क्षति बेहोर्नु पर्यो। त्यसको क्षति कम गर्नको लागि पनि सरकारले के गर्नु पर्थ्यो भने यसपालिको बजेटमा तपाईँको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि एउटा चाहिँ राम्रो एमाउन्टको बजेट चाहिँ त्यहाँ एलोकेट गर्नु पर्थ्यो, विनियोजन गर्नु पर्थ्यो। त्यो एमाउन्ट चाहिँ हामीले त्यो देखेनौँ। बरु जलवायु परिवर्तनसँग रिलेटेड, होइन, वनसँग सम्बन्धित रिलेटेड भएर चाहिँ 31 अरब कति 12 करोडको बजेट चाहिँ उहाँहरूले घोषणा गरेको छ। यतापट्टि आएर चुरेको चाहिँ यो पानी संरक्षणको लागि, पोखरी निर्माणको लागि भनेर 1 अरब जति त्यता राखेको देखिन्छ। तर यतातिर ठ्याक्कै विपद जोखिम न्यूनीकरणको कुराहरूमा, पूर्व तयारीका कुराहरूमा त्यो खालको चाहिँ बजेट एउटा चाहिँ विनियोजन भएको हामीले देखेको छैनौँ, सुन्न र पढ्न पनि पाएका छैनौँ।
हिमालय पर्वत श्रृङ्खलाको बिचमा रहेको नेपालमा विगतमा भएका विभिन्न विपदका घटनाहरू हामीले देखिराखेको हो। सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले र समुदायले पनि देखिरहेको अवस्थामा हाम्रो यी विपदका घटनाहरूलाई सम्बोधन गर्नको लागि राष्ट्रले समुच्च रूपमा नीति तथा कार्यक्रमहरूमा र त्यसको रिफ्लेक्सन चाहिँ बजेटमा लिएर आउनुपर्ने अवस्था देखिन्छ र संसारमा त्यही नै हामीले देखिआएका छौँ। अहिलेको बजेट नीति निर्माण गर्दाखेरि प्रत्येक वर्ष आउने बाढी पहिरो, सामान्य रूपमा अझ सेन्ट्रल नेपालमा भएको चाहिँ ठुलो भेलबाढीले गर्दा रोसीमा आएको बाढीले चाहिँ हाम्रो बिपी राजमार्ग चाहिँ नि तहसनहस भएको र दोधारा चाँदनी जस्ता ठाउँहरूमा सबभन्दा धेरै पानी पर्दा पनि चाहिँ कम मान्छे मरेका दुईटा ज्वलन्त उदाहरणहरूको बिचमा हामीले बजेट बनाउँदाखेरि अहिलेको सरकारले ल्याएको जुन नीति कार्यक्रम तथा बजेटमा अझै पनि जलवायु जन्य विपद जोखिमको लागि छुट्टै व्यवस्था गरेको चाहिँ नि देखेको छैन। तर यसका केही सकारात्मक पक्षहरू पनि छन्, जस्तै पहिरो नियन्त्रणको लागि, चुरे उत्थानशील योजना गर्नको लागि विभिन्न शीर्षकमा चाहिँ बजेटहरू छुट्याइएको छ। ती वास्तवमा ठ्याक्कै विपदमा नजोडिए पनि सामान्य रूपमा क्षेत्रगत हिसाबले ल्याउँदाखेरि केही जोडिएका जस्तो देखिन्छ। नदी नियन्त्रणको लागि विभिन्न तटबन्धहरू निर्माण गर्ने, त्यसपछि चाहिँ नि यो सुक्खाग्रस्त क्षेत्रहरूमा चाहिँ पानीका भण्डारणहरू गर्ने, त्यसपछि तिनको चाहिँ समुच्च रूपमा चाहिँ प्रयोग गर्ने भनेर चाहिँ जुन क्षेत्रगत रूपमा चाहिँ बजेटहरू गरिएको छ, ती केही सकारात्मक पक्षहरू देखिन्छन्, जसले गर्दा सरकारले विकास सँगसँगै विपद जोखिम न्यूनीकरणलाई पनि घटाउनको लागि चाहिँ केही बजेटहरू व्यवस्था गरेको देखिन्छ, जुन चाहिँ सकारात्मक पक्ष पनि हो। यसले चाहिँ अब आउने दिनहरूमा, अबको वर्षमा चाहिँ अब मनसुन नजिकिँदैछ, मनसुन पछाडि आउने अरू विपदहरू पनि लाई चाहिँ निराकरण गर्नलाई, त्यसलाई व्यवस्थापन गर्नको लागि केही सहयोग गर्न जस्तो देखिन्छ। तर पनि समुच्च रूपमा हेर्ने हो भने जुन क्षेत्रगत रूपमा जस्तै अघिल्लो बजेटमा हेर्दाखेरि विपद पछिको पुनर्निर्माण भनेर एउटा शीर्षकै राखिएको थियो भने अहिले चाहिँ त्यो गरिएको छैन। त्यसले गर्दा चाहिँ बजेटहरू अलिकति छरिएर रहेको जस्तो चाहिँ देखिन्छ। विपद जोखिम न्यूनीकरणलाई एउटा राष्ट्रिय कार्यढाँचा र एउटा छुट्टै निकायको रूपमा जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन भएको अवस्थामा एउटा छुट्टै बजेटको व्यवस्था नगरिकन नेपालको समुच्च विपद जोखिम न्यूनीकरणलाई व्यवस्थापन गर्न सकिँदैन।